2074 साल फागुन 17 गते एउटा स्कुलको कथा नामको 14 मिनट 15 सेकेन्डको भिडियो युट्युबमा अपलोड गरेर हेर्ने कथाको सुरुवात गरेका बिध्या चापागाईं र कमलकुमारको त्यस भिडियोले उनीहरूको सपनाको यात्राको सुरुवात मात्र गरेको थिएन, नेपाली सोसल मिडिया युगको लागि पिल्लर खडा गरेको थियो अनि मूलधारका भनिएका मिडियाहरूको लागि दिनगन्तीको काउन्टडाउन सुरु गर्यो। साथीहरू, बिध्या चापागाईं र कमलकुमारले युट्युबमा बनाएको हेर्ने कथा तपाईँले हेर्नुभएको छ होला। गाउँ गाउँसम्म पुगेर निकै मेहनत गरेर बनाइएका कथाहरू राम्रो पनि लाग्छ होला। अनि हिजोका दिनमा पैसावाल र ठुलो जागिर खानेहरूका कथा मात्र देख्न सुन्न पाएका तपाईँहरूलाई आफू जस्तै सामान्य मान्छेका कथा हेर्दा खुसी लागेको होला। कतिपटक त आफ्नै कथा सम्झेर थाहै नपाई आँखा रसाएको पनि होला। तर आफ्नै ज्यान जोखिममा राखेर तपाईँ हामी जस्तै भुइँ मान्छेका कथा ल्याउने बिध्या र कमलकुमारहरूको कथा भने तपाईँलाई कति थाहा छ? खासमा को हुन् उनीहरू, कसरी बनाउँछन् हेर्ने कथा? अनि युट्युबरलाई पत्रकार नै नमान्ने समयमा लाखौंको बीबीसीको जागिर छाडेर किन युट्युबमा भिडियो बनाउनु पर्यो? अनि उनीहरूको अफिस कहाँ छ, घर कहाँ छ र परिवारमा को को छन्? नमस्कार साथीहरू, म राजेश सुवेदी। यो भिडियोमा तपाईँ हाम्रो कथा सुनाउने बिध्या, कमलकुमार र हेर्ने कथाका कथाहरू तपाईँलाई सुनाउनेछु अनि धेरैले थाहा नपाएका उनीहरूका सङ्घर्षका कथाहरू सुनाउनेछु अनि कसरी नेपाली युट्युब पत्रकारितालाई मूलधारको मिडियासँग टक्कर दिन सक्ने हैसियतमा पुर्याए भन्ने कुरा बताउनेछु। तपाईँहरू भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नुहोस् है। साथीहरू, बिध्या र कमलले 2074 सालमा तानाबाना डिजिटल भन्ने कम्पनी खोलेर सुरु गरेको हेर्ने कथाको अफिस ललितपुरको सानेपामा टीका विद्याश्रम स्कुलको पछाडि छ। तीनजनाबाट सुरु भएको हेर्ने कथाको टिममा नयाँ मेम्बरहरू जोडिने र छुट्ने क्रम चलिरहेको छ। त्यो मध्ये पछिल्लो समय टिममा रहेका साथीहरूमा अनुषा खनाल, मनिषा सापकोटा, रोबिन कुमार श्रेष्ठ लगायत हुनुहुन्छ। यसैगरी टिममा प्रोडक्सनमा हरिजङ थापा, एकाउन्टेन्टमा दुर्गेश महर्जन र एडिटरमा सन्देश परियार रहनु भएको छ। साथीहरू, हेर्ने कथामा तपाईँहरूले चिन्नुभएको बिध्या र कमलकुमार बाहेक बिर्सनै नहुने नाम हो जीवन रिजाल। नुवाकोट घर भएका जीवन हेर्ने कथाका मुख्य तीन खम्बाहरूमध्ये एक हुन्। हेर्ने कथामा पार्ट टाइम काम गर्ने उनी पहिलो एपिसोडबाट अहिलेसम्मका सबै एपिसोडहरूका क्यामेराम्यान हुन्। अर्थात् हेर्ने कथाका धेरै दृश्यहरू उनको हातबाट खिचिएका छन्। जस्तो सुकै जोखिम पनि मोल्न नडराउने जीवन सुनकोशीका चेफाहरू, दाङको कोइला खानी होस् या त बाघको बङ्गाराभित्रको धन खोज्न जाजरकोटको भिर, सबैतिर सबै ठाउँमा नडराई पुगेका छन्। जीवनको त्यही हिम्मतका कारण तपाईँ हामी घरमै बसी बसी डिस्कभरी च्यानलमा आउने जस्ता वर्ल्ड क्लास डकुमेन्ट्री कथाहरू निशुल्क हेर्न पाएका छौँ, नेपाल चिन्न पाएका छौँ। साथीहरू, हेर्ने कथामा तपाईँ हामीले सबैभन्दा बढी रुचाउने व्यक्ति बिध्या चापागाईंको परिवारको बारेमा बताउनुभन्दा पहिले म हेर्ने कथाको अर्को महत्त्वपूर्ण खम्बा कमलकुमारको छोटो कथा बताउँछु। हेटौँडा घर भएका कमलकुमार पढाइको सिलसिलामा काठमाडौँ पुग्नु भएको थियो। आरआर क्याम्पसमा पत्रकारिता पढ्दै गर्दा आफ्नो लेखन यात्रा सुरु गरेका कमलले कान्तिपुर कोसेली लगायत धेरै पत्रिकाहरूमा आफ्नो नियमित लेख तथा कविता लेख्ने गर्नुहुन्थ्यो। आफ्नो अध्ययन सकेर बीबीसी नेपाली सेवामा पुग्नुभएका कमल पर्दा पछाडि रहेर काम गर्न रुचाउने व्यक्ति हुनुहुन्छ। त्यसकारण अहिले हेर्ने कथाको सफल निर्देशनसँगै तपाईँ हाम्रो मन छुने भाषामा कथाको स्क्रिप्ट लेखिरहनु भयो। शान्त स्वभावका कमल हेर्ने कथाका केही एपिसोडहरूमा प्रस्तोताको रूपमा देखिनु भएको थियो। ती एपिसोडहरूमा दर्शकले कमलकुमारलाई तथानाम गाली गर्नुभयो। यहाँसम्म कि कति दर्शकहरूले मुख छाडेर गाली गर्दै दारीमा आगो लगाइदिन्छु समेत भन्न भ्याउनु भयो। तर कमलकुमार रिसाउनु भएन। उहाँको ठुलो हृदयले उहाँलाई रिसाउन दिएन। दर्शकको चित्त दुख्ने गरी क्यामेरामा देखिनु उहाँको रहर थिएन। कस्तो बाध्यता भन्ने कुरा म केही बेरमा बताउनेछु। साथीहरू, एउटा सफल निर्देशक तथा लेखक कमलकुमार हाल आफ्नो छोरी भेरी र श्रीमतीसँग काठमाडौँमा बस्दै आउनुभएको छ। साथीहरू, बाबु जस्तै लेखनमा रुचि भएकी कमलकुमारकी छोरी भेरीले आफ्नो पुस्तक टिउराका चकचक प्रकाशन गरिसक्नु भएको छ। अब भने हेर्ने कथाको सबैभन्दा बढी रुचाइएको व्यक्ति अर्थात् हेर्ने कथाको मेरुदण्ड बिध्या चापागाईंको कुरा गरौँ। बिध्या चापागाईंको जन्म 2040 सालमा काठमाडौँको एयरपोर्ट भन्दा पूर्वपट्टिको भेग गोठाटारमा भएको थियो। मध्यमवर्गीय कृषक परिवारकी विद्यालय स्कुल लेभलको पढाइ गोठाटारमै गरेर आरआर क्याम्पसबाट पत्रकारितामा मास्टर्स डिग्री गर्नु आफ्नो पढाइसँगै केही मिडियाहरूमा काम गर्नुभएकी उहाँले सरकारी टेलिभिजन एनटिभीमा प्रवेश गर्ने कोसिस गर्नुभएको थियो। तर नेपाल टेलिभिजनले उहाँलाई असक्षम भन्दै रिजेक्ट गरेको थियो। पत्रकारितामा आफ्नो जीवन देख्नुभएकी विद्याले हिम्मत हारेर पछाडि हट्नु भएन, आफूलाई निखार्नुभयो र हरेक पत्रकारको ड्रिम जब मानिने बीबीसी नेपाली सेवामा शानदार प्रवेश गर्नुभयो।
2071मा बीबीसी प्रवेश गर्नुभएकी विद्याले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई साझा सवालमा नम्र शैलीमा चोटिला प्रश्नहरू गरेपछि उहाँको चर्चा झनै बढेको थियो। 2072को भूकम्पपछि कलाकार राजेश हमाल, मनिषा कोइराला लगायतका व्यक्तिहरूसँग गाउँ गाउँ पुगेर जनचेतनामूलक कार्यक्रम गरेपछि उहाँलाई सबैले चिन्न थालेका थिए। बीबीसी साझा सवालमा जागिर गर्ने सिलसिलामा नै बिध्या चापागाईं र कमलकुमार एकअर्कालाई नजिकबाट चिन्ने साथी भएका थिए। आवाजविहीनहरूको आवाज सुनाउन पत्रकारितामा लागेका उनीहरू केही समयमै राजनैतिक व्यथितिबाट निराश भएका थिए। त्यही निराशाले अर्कोतिर लाग्ने आश देखायो अनि जागिर छाड्ने कि नछाड्ने निकै ठुलो अन्तर्द्वन्द्वलाई चिर्दै अन्तत उनीहरूले जीवनको सबैभन्दा कठोर निर्णय लिएर 2074को अन्ततिर जागिर छाड्दै युट्युब रोजे। तर युट्युब यात्रा सोचे जस्तो सजिलो थिएन। सोसियल मिडियाको यो सुरुवात भएको भए पनि युट्युबका लागि स्तरीय कार्यक्रम बनाउन मानिसहरू हिचकिचाउँथे। युट्युबका भित्ताहरू छाडा र अश्लील भिडियोहरू, अनैतिक सम्बन्ध, हत्या र अपराध जस्ता काण्डै काण्डहरूले भरिन्थे। ठूला र मूलधारका भनिएका विशेष गरी काठमाडौँका टिभी, पत्रिका, रेडियोहरूले आफूहरूलाई मिडियाको राजा सम्झाउँदै सोसल मिडियामा काम गर्नेहरूलाई युट्युबे बुङ्गा भन्दै होच्याउने र बदनाम गराउने समाचारहरू बनाइरहन्थे। भिडियो हालेपछि दर्शकहरूले माया गर्नुभयो, तर विद्या र कमल कुमारलाई धेरैले खिसीटिउरी गरे। समाज बिगार्न कसैले परिचालन गरेको भन्ने आरोप लगाए। एनजिओहरूको डलर पचाउन नाटक गरेका, गरिबका कथा बेचेर पैसा कमाउन लागेका भन्ने निकृष्ट अभिव्यक्ति समेत दिन भ्याए। तर यी र यस्ता आरोपमा अल्झेर उनीहरू रोकिएन। यसैबीच हेर्ने कथा बनाउने सिलसिलामा व्यस्त भइरहँदा 2075मा विद्या चापागाईंका बुबाको देहावसान भयो। विद्या चापागाईंले आफूलाई सम्हाल्नुभयो र हेर्ने कथालाई रोकिन दिनु भएन। 2077 सालको अन्ततिर कोरोनाको कारण मानिसहरू घरमै थुनिन बाध्य भए। त्यसपछि मानिसहरूको ठूलो जमात सोसियल मिडियामा रमाउन थाल्यो, जसले गर्दा हेर्ने कथाको भ्युज पनि बढ्दै गइरहेको थियो। यता सोसल मिडियाको लोकप्रियताले मूलधारे मिडियाहरूलाई निन्द्रा लाग्न छाडेको थियो। विज्ञापन पाउन हम्मे हम्मे परिरहेको। उनीहरू सोसल मिडियालाई बदनाम गराउन लागि परेकै कारण हेर्ने कथाले यस्तै थुप्रै आरोह अवरोहहरू पार गर्दै गइरहेको थियो। कथाले गति लिँदै गर्दा 2078 सालको अन्ततिर विद्या चापागाईंका लागि खुसीसँग गाँसिएको एउटा अप्ठ्यारो थप, उहाँ आमा बन्नुहुने भयो। आमा बन्नुको खुसी आफ्नो ठाउँमा थियो, हेर्ने कथा पनि आफैले जन्माएको सन्तान थियो। चटक्कै माया मार्न उहाँको मनले कसरी मान्ने? निकै कोसिस गर्दा पनि नसकेपछि उहाँ करिब 11 महिना बिदामा बस्नुभयो। त्यसपछि कमलकुमार र हेर्ने कथाका आँखै अगाडि ठूलो प्रश्न चिन्ह देखियो, हेर्ने कथालाई के गर्ने भनेर। उहाँहरूसँग दुईवटा विकल्प थिए, हेर्ने कथालाई रोक्ने या त प्रस्तुता फेरिएर कार्यक्रमलाई निरन्तरता। उनीहरूले दोस्रो विकल्प रोजे र कमलकुमार प्रस्तुता बनेर केही एपिसोडहरू चलाए। साथीहरू, त्यही बेला हो दर्शकहरू उहाँसँग रिसाउनु भएको र तथानाम गाली गर्नुभयो। 2078 सालको अन्ततिर विद्या चापागाईंले छोरी जुनतारालाई जन्म दिएर उनलाई हुर्काउन व्यस्त हुनु परेकोले कथाको लागि बाहिर जान सक्नु भएन। तर कार्यक्रमको स्तर नघटोस् भनेर दर्शकको चित्त बुझाउन काठमाडौँमा नै बसेर केही कथाहरूमा आवाज दिनुभयो। अनि कमलकुमारले केही एपिसोडहरू अगाडि पछाडि सारेर तपाईँ हामीलाई विद्या चापागाईंको अभाव खड्किन दिनु भएन। नेपाली पत्रकारहरूमा सबैभन्दा लोकप्रिय र मिठो स्वरकी धनी बिध्या चापागाईं हाल काठमाडौँमा नै आफ्नो श्रीमान र छोरी जुनतारासँग बसिरहनु भएको छ। साथीहरू, ठूला ठूला उतार चढावहरू खपेर हेर्ने कथाले छैटौं वर्ष पुरा गर्दै गर्दा 1 मिलियन सब्सक्राइबर पार गरेको छ। हाम्रो तर्फबाट 1 मिलियन सब्सक्राइबर पुरा गरेकोमा हेर्ने कथालाई हार्दिक बधाई छ। साथीहरू, तपाईँहरू पनि हेर्ने कथा र सानी जुनतारालाई बधाई दिन चाहनुहुन्छ भने कमेन्टमा कङ्ग्रेचुलेसन लेख्नुहोस् है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि भिडियोमा कमेन्ट गरेर लाइक गर्दै च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस् है। जय नेपाल।